नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज पनि समसामयिक विषयमा कुरा गर्नका लागि आज उपस्थित भइसकेको छौँ र आज हामी राजनीतिक लगायत विभिन्न विषय, राजनीतिक, आर्थिक, कूटनीतिक विभिन्न विषयमा कुरा गर्नेछौँ। र यसै विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ कलाकार, स्पष्ट वक्ता, समाजसेवी दीपक कोइराला। दीपक सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
एक आरामै हुनुहुन्छ आज? एकदम ठिक्क हुनुहुन्छ होइन?
एकदम ठिकै छ, ठिक छ।
टडक्क परेर बसिराख्नु भएको छ होइन? अहिले यो पछिल्लो समयको राजनीति कसरी हेर्नुभएको छ? अब हिजो मात्रै अदालतबाट फैसला भएर फेरि रवि लामिछानेलाई पूर्वपक्षमै राखेर, जेलमै राखेर चाहिँ उहाँलाई अनुसन्धान गर्नको लागि फेरि पठाइएको अवस्था छ। अब पछिल्लो समयको राजनीतिक अवस्था हेर्दाखेरि शीर्ष दलहरू पछाड मैछाड भएर एक अर्कामा खुट्टा तान्ने प्रवृत्ति भइराखेको अवस्था छ। भ्रष्टाचारको कुरो त्यस्तै छ, भिजिट भिसाको कुरोहरू त्यत्तिकै अलपत्र परिराखेको अवस्था छ, पानी परेको छैन देशमा, किसानहरू रोइराखेको अवस्था छ। अब अहिले हर्क साम्पाङको श्रमदान, धरानदेखि चलाएको श्रमदान अहिले विभिन्न ठाउँमा विभिन्न जिल्लामा अहिले भइराखेको छ। काठमाडौँमा पनि प्रत्येक शनिबार भइराखेको छ। धेरै व्यक्तिहरू आएर, सयौँको व्यक्तिमा आएर श्रम गरिराखेको अवस्था छ। यो श्रमदानलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो श्रमदान गर्नु चाहिँ एकदम राम्रो चिज हो। तपाईँले अस्ति पनि मलाई सोध्नुभयो के अरे झाँक्रीले चाहिँ श्रमदान गर्ने चाहिँ ऊ गरे भन्नु त भन्नुभयो। श्रमदान गरेन, एकजुट भएन र हामी मिलेन भने त राष्ट्र त कसरी अगाडि बढ्छ त, होइन?
हजुर,
कि त तपाईँले पैसा दिएर लाउनु पऱ्यो, पैसा दिएर लाउनलाई हामीमा त्यत्रो खालको बजेट पनि छैन होइन, बजेट पनि।
लाउनु पर्यो, छैन,
अनि श्रमदान तपाईँ म मिल्यो, यतो यसो गऱ्यो उसो गऱ्यो, यो त राम्रै चिज हो नि। 1 2 3बाट खोला खरे खरेबाट खोला खोलाबाट ताल तालबाट नदी समुद्र समुद्र बन्ने त हो नि।
नदी हुने,
त्यसरी त हो नि यो समुद्र पनि। त्यसरी यो टोल टोल बन्दै बन्दै जाने, देश विकास गर्दै जाने, यो श्रमदान त एक राम्रो चिज हो।
राम्रो चिज उसो भएदेखि होइन।
हजुर हजुर।
यहाँ पनि उसो भए हर्क साम्पाङको श्रमदानलाई समर्थन गर्नुहुन्छ।
म चाहिँ एकदम आत्महेर्दैदेखि नै।
अब काठमाडौँमा श्रमदान भइराखेको छ हर्क साम्पाङकोमा, धेरै लामो समयदेखि भइराखेको अवस्था छ।
हजुर हजुर।
यहाँ कहीँ
अब मलाई अहिलेसम्म चाहिँ आज यो ठाउँमा हुँदैछ भन्ने जानकारी मलाई आएको छैन, न म पनि सहभागी चाहिँ हुन्छु हुन्छु।
श्रमदानमा अब आउने शनिबार उहाँनिर गोकर्णमा श्रमदान त्यहाँनिर भइराखेको छ, त्यहाँ वृक्षारोपण श्रमदान पनि भइरहेको छ, त्यहाँ जान तयार हुनुहुन्छ उसो।
हजुर हजुर। म तयार छु, मजाले तयार छु।
त्यहाँनिर त्यहाँका जुन अध्यक्ष हुनुहुन्छ होइन, त्यो गोकर्णेश्वर त्यहाँ जङ्गलका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि एकदम धेरै राम्रो काम गर्नुभएको अवस्था छ।
हजुर हजुर।
त्यहाँनिर हामीले गएर हेऱ्यौँ होइन, उहाँ काङ्ग्रेसबाटै हुनुहुँदो रहेछ, तर त्यहाँ काङ्ग्रेसबाट भएर पनि त्यहाँनिर एकदम धेरै राम्रो काम गरेको, त्यहाँनिर त्यहाँको पार्कहरूलाई त्यहाँनिर कसरी संरक्षण गर्ने, त्यहाँ पार्कलाई कसरी चाहिँ त्यसलाई सदुपयोग ल्याउने, त्यसबाट आय स्रोत कसरी गर्न सकिन्छ भन्ने कामहरू उहाँले धेरै गर्नुभएको छ। त्यहाँनिर पार्कहरू बनाउनु भएको छ, विभिन्न त्यहाँनिर दिनुभएको अवस्था छ, त्यहाँबाट धेरै आय स्रोत पनि गर्नुभएको अवस्था छ।
योगदानहरू दिनुभएको छ। हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुहुन्छ सायद उहाँलाई चाहिँ?
होइन, अब उहाँ कस्तो हुन्छ भने तपाईँले कुनै ठाउँमा केही एउटा पार्क खोल्नुभयो, त्यहाँ जानलाई टिकट जानलाई टिकट काटिन्छ, हामी जनसाधारण जानलाई, त्यो त राम्रै चिज हो।
काट्नु
त्यो पैसा ल्याएर अन्त काहीँ पनि सदुपयोग गर्न सकिन्छ होइन। त्यसरी नै हाम्रो टोल टोल जिल्ला जिल्ला बन्यो हो नि त।
यतिका धेरै सामुदायिक वन छ, तर त्यहाँको चाहिँ सुदर्शन खरेल सिग्देल हुनुहुँदो रहेछ होइन, अध्यक्ष उहाँले 2-3 कार्यकाल भएको रहेछ त्यहाँनिर गर्न थाल्नुभएको हो।
हजुर हजुर हजुर।
त्यहाँनिर धेरै राम्रो काम गर्नुपर्छ। त्यहाँनिर उहाँले त्यो जङ्गलमा त्यहाँनिर विभिन्न जात जाति अथवा विभिन्न धर्मावलम्बीहरूलाई पनि उहाँले त्यहाँनिर समेटेर लानुभएको रहेछ।
समेटेर समेटेर हजुर हजुर।
त्यहाँनिर द्वन्द्व पीडितहरूलाई पनि समेटेर छुट्टै त्यहाँ उहाँहरूले एउटा व्यवस्थित गरेर गरिदिनु भएको रहेछ।
माहौल खडा गर्नुभएको छ।
यहाँले बुझ्नुभएको रहेछ, जानुभएको रहेछ होइन, हेरिसक्नु भएको रहेछ।
हजुर। बुझेँ बुझेँ, थाहा छ, थाहा छ।
अब यस्तै गरेर विभिन्न जङ्गलहरू, विभिन्न सामुदायिक वनहरू यो त्यत्तिकै अव्यवस्थित भएर गएको जग्गा, जल जमिन जग्गाहरूलाई चाहिँ यसरी व्यवस्थित गर्ने हो भनेदेखि त धेरै आय स्रोत पनि त हुँदो रहेछ नि त।
जुन हाम्रो प्रकृतिको होइन, प्रकृति जुन विनाश भइरहेछ नि, जुन हाम्रो अहिले खोला गयो, यहाँ पहिरो गयो, यहाँ गयो, त्यो जङ्गल, यो जङ्गलहरूलाई यो सबैले डोजर लगाएर, डोजर जुन यो प्लटिङ छ नि, प्लटिङले गर्दाखेरि नै यो सबै हाम्रो विनाश भएको।
हजुर हजुर, प्लटिङ, हजुर,
अब यसरी नै सबैजनाले मिलेर जङ्गल यो सार्वजनिक जङ्गलहरू, सरकारी जङ्गलहरूलाई हामीले संरक्षण गर्न सक्यौँ भने यो प्रकृति विनाशबाट धेरै चाहिँ हामी जोगिन सक्छौँ।
जोगिन सकिन्छ।
हजुर, जोगाउनु गर्दा हजुर हजुर।
त्यसलाई जोगाउँदै गर्दाखेरि त्यहाँनिर केहीजनाले रोजगार पनि पाए होइन, त्यहाँनिर हरेक
पाएँ पाएँ, सबै सबै पाएँ। आफ्नो विनाश पनि भएन, कतिको घरबार बगे होइन, त्यही हुन्छ।
बगे। अब अहिले वहाँनिर धरानको कुरो गर्ने भने त्यो जुन त्यो त्यहाँनिर हर्क साम्पाङले श्रम पार्क भनेर बनाउनु भएको छ, त्यहाँ जलधार क्षेत्र त्यहाँनिर योभन्दा पहिला पुरै पानी बगेर गइराखेको थियो।
हजुर
अहिले त्यहाँनिर दिनका लाखौँ रुपियाँ उठाउनु हुँदो रहेछ त्यहाँनिर होइन, महिनामा करोडौँ त्यहाँनिर आय स्रोत गर्नु हुँदो रहेछ।
हजुर। हुन्छ हुन्छ।
अहिले त्यो फोकटमा त्यो बगेर गएको, त्यसले गर्दाखेरि धेरै यहाँले भने जस्तै धेरैको घरबारै उडाएको अवस्था छ।
हो
त्यसलाई त्यस्तोलाई व्यवस्थित गर्दाखेरि त हुँदो रहेछ नि त होइन?
हुन्छ।
तर यस
तर यहाँ त नगरेर, गर्न नचाहेर, गर्न नदिएर यसरी भयो कि खासै गर्न नदिएर।
गर्न नदिए।
अब जस्तो अब यही पनि हाम्रो हेर्नु सुकुम्बासी यहाँ लगभग लगभग 50 रुपियाँ जग्गा छ होइन।
हजुर,
यो एउटा यो सुकुम्बासी व्यवस्थालाई काहीँ लिएर व्यवस्थित गरेर यिनीहरूलाई निकाल्ने मैले भनेको छैन होइन।
गरेर होइन, हजुर,
यिनीहरूको पहिला यो सुकुम्बासी हो कि होइन, यिनको पहिला सबै यिनको नागरिकता मागेर यिनीहरूको उता गाउँमा को गाउँमा आएको त्यो गाउँमा गएर पर्छ, त्यहाँको पञ्चायतलाई यो मान्छेको के सब डाटा त भइहाल्छ नि।
भइहाल्छ,
अहिले यत्रो सबै यत्रो सञ्चारको माध्यम छ, एक फोनमा सबै हुन्छ।
हजुर, हुन्छ।
यो जिल्लाबाट यसरी गरेर यिनीहरूलाई एक ठाउँमा व्यवस्थित गरेर यहीँ पनि एउटा पार्क खोल्यो, यता खोल्यो भने यहाँ 50-100 रुपियाँ जग्गा छ हेर्नुहोस् त।
जग्गा। हर्क साम्पाङले अब केही दिन अगाडि मात्रै, केही महिना अगाडि मात्रै एउटा बेसार फ्याक्ट्री उद्घाटन गरिसक्नु भएको छ।
हजुर
अब साबुन फ्याक्ट्री पनि अहिले भट्टाबाट साबुन फ्याक्ट्री साबुन बनिराखेको अवस्था छ, त्यहाँ मिसिनहरू सब जोडेर तयार भएको अवस्था छ। अब केही दिन पछाडि अब त्यो पनि अब उद्घाटनमा आउला।
हजुर
त्यसको साथसाथै यहाँले कुरो गरिहाल्नुभयो, अब उहाँले एउटा बोतल फ्याक्ट्री जुन प्लास्टिक बोतल फ्याक्ट्री चाहिँ प्लास्टिक चाहिँ त्यसलाई चाहिँ प्लास्टिक एउटा फर्निचरिङ भनेर चाहिँ उहाँले एउटा उद्योग खोल्ने कुरो गरिराख्नु भएको अवस्था छ। यहाँहरूले जति पनि मेरा सहयोग गर्नको लागिलाई यहाँहरू लागेर त्यो प्रस्ताव लिएर जानुभयो, त्यो फेल खायो।
हजुर।
अब हर्क साम्पाङले त्यो गर्न खोजिराख्नु भएको छ एउटा व्यक्तिले, के सफल होला त, सफल गर्नु होला त हर्क साम्पाङले?
अब यस्तो छ, यहाँ चाहिँ कस्तो भने राम्रो गर्ने मान्छेलाई यहाँ काहीँ पनि ऊ हुँदैन। जसले यहाँ दाम दिन्छ भनौँ न, जसको अन्डर टेबल काम हुन्छ त्यसको फाइल चाहिँ तुरुन्तै जान्छ।
हजुर हजुर, जान्छ,
राम्रो तरिकाले राम्रो म यो गर्छु भन्ने मान्छेलाई चाहिँ यो देशमा चाहिँ सतीले सरापेको देश भन्छन् क्या। त्यसैले गर्दाखेरि चाहिँ गाह्रो छ, तैपनि उहाँ चाहिँ एउटा म लाग्छु म गर्छु र उहाँलाई त्यहाँको जनताहरूले के अरे सहयोग गरेको हुनाले साथ दिनुभएको हुनाले चाहिँ गर्नुहुन्छ कि भन्ने आशा गरेको चाहिँ।
साथ दिनुभएको छ, आशा भएको छ। अब उहाँले कसरी भनेदेखि अब जुन बेसार फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्दै गर्दाखेरि त्यहाँनिर वनदेखि लिएर त्यहाँनिर विभिन्न कारणले मुद्दा लागेर 8-8 महिना स्थगित रह्यो होइन, स्थगित रह्यो, मुद्दा पनि लाग्यो।
हजुर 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 हजुर
उहाँले देशको लागि म केही गर्छु भन्दै गर्दाखेरि उद्योग खोल्छु भन्दाखेरि मुद्दा लाग्यो, 8 महिना रहेर अब अहिले सुरु भएको छ।
हजुर हजुर
अब यो प्लास्टिक फ्याक्ट्रीमा पनि बा त्यस्तै मुद्दा लाग्ने हो कि?
होइन, यो प्लास्टिकको चाहिँ अब चाहिँ यो प्लास्टिकको चाहिँ अस्ति पनि हिजो पनि मैले न्युजमा हेरेको थिएँ, यो चाहिँ विश्वभरिबाट नै प्लास्टिक चाहिँ एकदमै नराम्रो, एकदम विकृतिहरू यो नष्टै नहुने होइन, यो गाड्दाखेरि पनि नहुने, पोल्दाखेरि पनि नहुने, यसलाई चाहिँ अब रिसाइकल गरेर यसलाई के त्यसैबाट केही बनाउनु भने हुने कि चाहिँ यो विश्व नै लागेको हुनाले चाहिँ त्यसमा चाहिँ उहाँ सफल हुन्छ कि भन्ने अब यो विश्व समुदायको मान्यताले आशा गर्छु म चाहिँ।
हजुर हजुर, नहुने, भनेपछि त्यसमा चाहिँ उहाँ जसरी त्यसमा पनि सफल हुनुहुन्छ, जस्तै बेसार फ्याक्ट्री जस्तै साबुन फ्याक्ट्री उहाँ सफल हुनुभयो।
सफल हुन्छ, हुन्छ। किनभने अब अहिले विश्वबाट नै यो प्लास्टिकको लागि चाहिँ के न के गर्ने भन्ने कुरा चाहिँ, किनभने यो प्रदूषण धेरै भयो होइन, प्रदूषण धेरै भयो हिसाबले चाहिँ अब चाहिँ हुन्छ कि भन्ने चाहिँ आशा गरेको छु।
हजुर हजुर, भनेपछि जसरी सफल हुन सक्छ।
ओह ल,
सुरु गरेँ, अहिलेको राजनीति चाहिँ कसरी यहाँले हेरिराख्नु भएको छ?
अब अहिलेको राजनीति कस्तो भने अब रविको कुरा निकाल्नुभयो तपाईँले होइन, उसको चाहिँ भनाइ के छ भने म चाहिँ बाहिरै बसेर म यो मुद्दा लड्छु, त्यसपछि बाहिर बसेर लडेपछि चाहिँ अनि कसको दिने पनि के कसो म गर्छु भनेर भन्दाखेरि चाहिँ के अरे उसले कानुनले मानेन, अदालतले नमानेर उसलाई चाहिँ थुनामै राखेर गर्नु भन्ने कुरा अब हिजो मिडियाबाट आएको हो होइन।
हजुर, मुद्दा लड्छु, मानेन, हजुर
अब अर्को कुरा के भन्छ, हर्क साम्पाङको कुरा हुन्छ भने उहाँ चाहिँ एउटा स्वतन्त्रबाट आउनुभएको मान्छे, यसमा एउटा के गरौँ, नयाँ एउटा केही प्रवृत्ति ल्याउँ यसो यताउति भन्दाखेरि चाहिँ अब सरकारले नदिँदा हुँदाखेरि पनि उहाँले चाहिँ अब गर्नु खोज्नु भएको छ।
हजुर हजुर
यसमा चाहिँ एकचोटि हामीले पनि यो जुन प्लास्टिकहरू छ नि, थोथो प्लास्टिकहरू, हामी पनि काठमाडौँको यो सबै गर्ने भनेर हामीले जर्मनीको एउटा प्रोजेक्ट ल्याएको थियौँ।
हजुर,
जर्मनी प्रोजेक्ट ल्याएर हामीले हाम्रो मेयर साहबका बालेन शाहका हामी पुऱ्याउनु खोजेको थियौँ यो प्रोजेक्ट पनि। तर यहाँ बिचका मान्छेहरूले त्यो फाइल त्यहाँसम्म पुग्न पाएन।
अब भने मैले यहीँ निकालेँ, जस्तै अब काठमाडौँमा जति पनि फोहोरहरू, जति पनि प्लास्टिकका फोहोरहरू छन् होइन, यी यसलाई चाहिँ रिसाइकल गरेर चाहिँ त्यसको उत्पादन गरेर गर्ने भनेर चाहिँ उद्योगको लागि यहाँ लानुभएको थियो।
हजुर हजुर गरेर हजुर
अब मैले यहीँ लगेँ, यहाँहरूले जुन भन्नुभयो, यहाँहरूले मेयर सामु लाँदाखेरि बाहिरबाट प्रोजेक्ट लिएर भनौँ न होइन, लिएर लाँदाखेरि चाहिँ किन त्यो चाहिँ असफल भयो, के कारणले त्यो असफल भयो?
हजुर अब यस्तो भयो, यहाँ चाहिँ कस्तो भने हामीलाई मेयरलाई भेट्नै दिएनन्। मेन कुरा प्रस्ताव लान हामीले चाहिँ पहिला त अब अहिले पनि मेयरलाई भेट्न पाइँदैन होइन।
त्यो प्रस्तावै लानु पाउनु भएन।
अब उहाँको आजादाखेरि चाहिँ उहाँ बिजी के कसो के गर्दाखेरि अनि अब उता पनि मान्छे विदेशी त बसिरहँदैन रहँदैन होइन।
रहँदैन,
उनीहरू पनि त यो काम नपाएर हामी जस्तो नेपाली जस्तो होइन, खैनी मोलेर बसिरहने होइन।
होइन,
उनीहरूको त यो देशमा अर्को देशमा हुन्छ, त्यही भएर हाम्रो पहल आयो।
हुन्छ, हजुर, कति ठाउँमा उहाँलाई मागिराख्नु भएको छ, पुऱ्याउन सक्नुभएको छैन, यहाँनिर लिनुहोस् भनेर दिँदाखेरि पनि लिन चाहेका छैन छानेले।
हजुर।
अब यहाँले हर्क साम्पाङ र बालेन शाहमा फरक के गर्नुहुन्छ? उहाँ फरक चाहिँ के देख्नुहुन्छ यहाँले व्यक्तिगत रूपमा हर्क साम्पाङ र बालेन?
उहाँ दुईजनामा के छ भनेदेखि अब बालेनलाई चाहिँ यहाँ काम गर्न दिएनन् खासै, यहाँको जनता पनि अब के भन्ने खालको होइन।
हजुर
पहिला 81 सबै बालेन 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 भनेर लागे, अहिले त खै न्युजमा यताउति काहीँ के पनि छैन।
लाग्यो। हजुर
अब उहाँ चाहिँ उहाँको चाहिँ म अब धरान एकचोटि गएको, दुईचोटि गएको थिएँ, त्यहाँ जाँदाखेरि यता राम्रै देखाएको थिएँ, अरू अरूको कुरा सुन्दाखेरि यताउति सुन्दाखेरि पनि वल्लो घर पल्लो घर यसो समाजमा बुझ्दाखेरि चाहिँ राम्रै नै गरेको राम्रै नै छ भनेको उहाँमा चाहिँ धेरै नै फरक छ।
हजुर बुझ्दाखेरि
उहाँले चाहिँ अहिले त देखाइरहनु पनि भएको छैन उहाँले त, खै यहाँ त अहिले के पनि त्यस्तो मिडियामा काठमाडौँमा यो बन्यो यो बन्यो यो भन्यो अहिले के पनि आएको छैन नि त, आएको छैन नि त, त्यो त त्यसबाट त प्रश्न भइहाल्छ नि।
गरिराख्नु भएको छ, आएको छैन उसो भएदेखि होइन। अब धरानको कुरो गर्ने भनेदेखि अब गया सालमा लाखौँ बिरुवाहरू रोप्नुभयो होइन, अब दुई तिनवटा पार्क त बनाइसक्नु भएको अवस्था छ, त्यो बगेर खोला जाने खोला बगिराखेको ठाउँमा होइन सदुपयोग गरिराखेको अवस्था छ त्यहाँनिर।
हजुर हजुर
अझै अन्य पार्कहरू बनाउने, अब अहिले पछिल्लो समयमा सुम्निमा पारुवाङका प्रतिमा बनाउने कुरो थियो, त्यसमा पनि अहिले विवाद आइराखेको अवस्था छ।
हजुर।
पैसा त्यहाँनिर धेरै पैसा उठाइ पनि सक्नुभएको छ, त्यो बनाउनको लागि जनताले सहयोग पनि गरिराख्नु भएको छ। अब बुद्धको पनि एकदम ठुलो प्रतिमा बनाउने भनेर उहाँले घोषणा गरिसक्नु भएको छ, यसमा सफल हुन देलान् या नदेलान् हर्क साम्पाङलाई?
अब होइन, बुद्धको चाहिँ दिन्छन्, किनभने यो विश्व शान्तिको लागि नै चाहिने हिसाबले चाहिँ बुद्ध चाहिँ दिन्छन् पक्कै पनि, त्यो चाहिँ दिन्छन् दिन्छन् दिन्छन्, त्यो चाहिँ दिन्छन्।
हजुर दिन्छन् जस्तो लाग्छ। अब भनेपछि जस्तै रवि लामिछानेको पनि अघि कुरो गरियो होइन, रवि लामिछानेलाई अब किन प्रतिशोधै साधेको भनेर यत्रो जनताहरूले लगभग 30-32 लाख लगभग 38 लाख पुग्न लागिसक्यो भनिसक्नुभयो हस्ताक्षर अभियान होइन।
हजुर हजुर।
अब रवि लामिछानेलाई चाहिँ किन जेलमै सडाएर चाहिँ राखिराखेको यस्ता धेरै नै छन्।
यो चाहिँ राजनीति षड्यन्त्र हो, यो चाहिँ पक्का पनि राजनीति षड्यन्त्र हो, यसमा दुई मत छैन। किनभने कोठे बैठक बस्ने यिनीहरू होइन, कोठे बैठक बसेर यसलाई चाहिँ कसरी हुन्छ सिधै यो निक्ल्यो भनेदेखि कसलाई कसलाई धरा खतरा हुन्छ भने यिनीहरूलाई सबैलाई घन्टी बजाएको छ, जसले घन्टीमा भोट हाले तिनका नि घन्टी बजाएको छन्।
हजुर हुन्छ बडाले।
त्यसले हेर्दाखेरि चाहिँ रविले चाहिँ यिनीहरू चाहिँ भित्रभित्रै सिधै पनि चढे, यो भित्र राजनीति ऊ प्रतिशोधै भयो। अब
अब यहाँनिर यो भनिराखेका छन् जति उहाँको हस्ताक्षर अभियान चालु भइरहेको छ, हस्ताक्षर अभियान भइरहेको छ, 2 महिना भनेर उहाँले भनिराख्नु भएको छ, भइरहेको छ।
हजुर
अब 37-38 लाख अहिले पुगिसक्यो भनिराख्नु भएको छ, गएको चुनावमा उहाँहरूको 12 लाख भोट आएको थियो होइन।
हजुर।
अब यो हेर्दै गर्दाखेरि कतिपय व्यक्तिहरूले, विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ यो कुनै उहाँहरूले अदालतमा लगेर बुझाउने होइन, त्यो रवि लामिछाने निकाल्नको लागि पनि होइन, यो चाहिँ यो जति पनि यो हस्ताक्षर अभियान गर्नुभएको छ, यो सङ्कलन गर्नुभएको छ, यो चाहिँ उहाँहरूले के आकलन गरेको हो भनेदेखि अब 84को चुनावमा उहाँहरूको समानुपातीमा मत कति आउँछ हो त्यसमा आकलन गर्न सकिन्छ भन्ने कुरा गरिराख्नु छ।
त्यसो चाहिँ हो,
यहाँलाई चाहिँ के लाग्छ यहाँलाई?
त्यसो चाहिँ होइन, किनभने जस्तो बाबुराम भट्टराईले पनि सिग्नेचर गरेको छ नि त होइन, अनि अर्को हाम्रो रमेश खरेलले पनि सिग्नेचर गरेको छ के अरे होइन, विभिन्न व्यक्तिले गरे, पार्टीमा छँदैछ, अरूबाट पनि आएर सिग्नेचर गरेको छ नि, एउटा मानवताको हिसाबले होइन, एउटा नैतिकताको हिसाबले, त्यो हिसाबमा त्यो चाहिँ अलगन गरेर त्यसमा चाहिँ मिल्दैन, त्यसमा चाहिँ मिल्दैन, त्यसरी चाहिँ।
विभिन्न व्यक्तिहरूले गर्नुभएको छ, पार्टीकै अन्य व्यक्तिहरूले पनि गर्नुभएको छ, धेरैले गरेको हिसाबले मिल्दैन। अब त्यही कुरा गर्ने भनेदेखि त अब यहाँ राजाकै कुरा गरौँ होइन, अब राजा जहाँ जानुहुन्छ त्यहाँ माहौल कत्रो माहौल देखिन्छ होइन त, माहौल त बबाल माहौल देखिन्छ नि त।
हजुर देखिन्छ।
त्यहाँका जुन जिल्लामा जानुहुन्छ, जुन क्षेत्रमा जानुहुन्छ त्यहाँका सबै जनताहरू उठ्नुहुन्छ, माहौल त्यत्तिकै देखिन्छ। त्यही आधारको कुरो गर्ने हो भनेदेखि त राप्रपा नेपाललाई पनि समानुपातीमा मत त टन्नै आउनुपर्ने राजा पक्षमा होइन त?
यसमा चाहिँ कस्तो हुन्छ भने अब आज प्रचण्ड कहीँ जाँदैछ होइन, शेरबहादुर कहीँ जाँदैछ होइन, अथवा बाबुराम भट्टराई कहीँ जाँदैछ भने त्यहाँका जुन स्थानीयहरूले, जुन चाहिँ त्यहाँका पार्टीका दलहरूले तिनीहरूलाई खाना फेरि बस्न फेरि पेट्रोल दिएर के दिएर त्यो जनमास चाहिँ देखाउने हो, मास देखाउने मात्रै, अरू के पनि होइन।
हजुर कहाँ छ? ए मास देखाउने मात्रै हो?
हेरी नभएदेखि यो हिसाबले त अरू अब यहाँ हेर्नुहोस् न, अस्ति 19 गतिको घटना, अरू त पार्टी नै छैन नि, सबै राजावादी थिएन नि त अनि होइन, त्यही हिसाबमा हामीले मोटामोटी हिसाब निकाल्न सकिन्छ नि।
राजावादी अनि हजुर
किन अब तपाईँ एमालेको जनसमुदाय हेर्नुहोस्, सारा उल्टिया छ त्यत्तिकै, माओवादीको भन्नुहोस् त्यत्तिकै उल्टिया हुन्छन्, काङ्ग्रेसको हेर्नुहोस् त्यत्तिकै, अनि अरू अब खै त अनि नेपाली अरूले चाहिँ भोट कसरी पायो त्यसो भए?
त्यतिकै उल्टे त्यतिकै
जस्तो राप्रपाले त्यत्रो भोट पायो, कहाँबाट पायो त?
होइन। यो चाहिँ कस्तो भने तँलाई अब कतिले काठमाडौँ हेर्न पाउँछन्, बस्न पाउँछन्, ए के अरे पशुपतिको जात्रा सिद्रा व्यापार भने यहाँ आयो, पशुपति दर्शन गरे, यसो गरे, उसो गरे, को त्यहाँ एक दुईजना तपाईँले पनि इन्टरभ्यू लिनुभयो होला नि, तपाईँ किन आएको कसो आएको केही थाहा छैन।
थाहै छैन होइन, के गर्न आएको, के को लागि आएको, कुन पार्टीको उसमा।
अँ थाहा छैन। खै एउटा भाइले जाउँ भने म त बस्न नि आइहालेँ, सिद्धियो त। त्यही हो। यो के पनि होइन, यो यसरी यो फलानु यसरी बाँस आयो यो हाम्रो भनेर चाहिँ यो नेताहरू भ्रम पुऱ्याउनु बेकार हो।
अब उसो भएदेखि यो रविको हस्ताक्षर अभियानलाई चाहिँ कसरी लिन सकिन्छ त हामीले?
अब मैले अघि नै भनिहालेँ
अब उहाँहरूले, मैले यहाँ राखेँ, उहाँहरूले भन्नुभएको छ यो कुनै हामीले अदालतमा लगेर बुझाउने पनि होइन, उहाँहरूकै व्यक्तिहरूले भन्नुभएको छ, सम्बन्धित व्यक्तिहरूले भन्नुभएको छ अदालतमा लगेर बुझाउने पनि होइन, यो हस्ताक्षरले हामी रविलाई छुट्नै पर्छ भनेर पनि हामीले गरेको होइन त भनिसक्नु भएको छ। अब समानुपातिमा मत कति आउँछ भनेर यो आकलन गर्न पनि होइन भनिसकेपछि के को लागि हो त यो?
होइन हो, यो त कस्तो भने उहाँको समर्थन कति रहेछ, उहाँलाई चाहिँ विश्वास गर्ने कति रहेछ भने मोटामोटी आकलन गर्ने मात्रै कारण हो यो। नभए बाबुराम भट्टराईले घन्टीमा भोट हाल्छ त,
आफ्नै पार्टी छ,
हाल्छ त, अनि होइन नि त कुरा। अनि बाबुराम भट्टराईले गएर घन्टीमा भोट त हाल्दैन नि।
हाल्दैन।
अब त्यही त हो नि। अनि यो त उसको नैतिकतामा चाहिँ ऊ चाहिँ एउटा इमान्दार व्यक्ति हो।
अब
यसरी चाहिँ राजनीति प्रतिशोधबाट बाबुराम भट्टराईले स्वयं पनि भन्नुभएको छ, यो राजनीति प्रतिशोध गर्ने ठाउँ होइन, राजनीति प्रतिशोधले गर्दाखेरि उहाँ चाहिँ फस्नुभएको भनेर उहाँलाई चाहिँ एउटा सान्त्वना दिएर सिग्नेचर ठोकिदिनु भएको हो। त्यसमा चाहिँ हामीले गएर जोड्नु मिल्दैन, हुने थिएन राजनीति प्रतिशोध
यति साह्रै गर्नुहुन्थेन, राजनीतिक परिशोधै भयो कि त त्यसको साथसाथै अन्य धेरै व्यक्तिहरूको नाम आएको छ यहाँ त, ठुल्ठुलो व्यक्तिहरूको आएको छ त्यहाँनिर।
आएको छ। ठुलो कता कता कस्ता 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 सिडिओहरूले यही प्रशासनका सिनियरहरूले पनि सिग्नेचर गरेका छन्, तिनका नाम पनि हजुरहरूलाई थाहा रहेछ। तर त्यो हिसाबमा चाहिँ ल त्यहाँ जोड्न चाहिँ मिल्दैन।
भनेपछि कुनै समानुपातिक मतको लागि कुनै यसको लागि त्यो होइन,
होइन, यो मलाई यति भोट आउँछ, मेरो यो भोट आउँछ भने चाहिँ त्यो चाहिँ लेखाजोखा गर्नु चाहिँ बेकार हो, बेकार हो, सकिँदैन, चाह्यो भने सकिँदैन।
बेकार हो भने
अब यहाँ त चाहेर पनि नसक्ने र गर्न पनि नदिने हो, त्यही भएर बिग्रेको खास।
नदिने। यो चाहिँ किन हो त गर्न पनि नदिएको त?
अब यो त राजनीति न त्यो मैले भने राजनीति प्रतिशोध हेरी सबै।
न उनीहरूले व्यवस्थित गर्न सकेको अवस्था छ।
अब उही बेला नै बालेनले गर्न खोजेको थियो, त्यो बेला पनि यहाँ पुलिस प्रशासनले सपोर्ट नदिएर यो चाहिँ हुन सकेन।
हजुर, नदिएर
त्यसपछि अब यो 20 र 40मा गयो अहिले फेरि, पहिला 20 मिटर थियो, अब अहिले 40 भनेर सर्वोच्चमा मुद्दा छ, अहिले मुद्दा छ होइन।
मुद्दा छ।
अब त्यो 20 र 40मा अड्किरहेको छ अहिले झन्।
अब यो 20 र 40 भनेर
त्यो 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 मुद्दा हाल्ने मुद्दाको जुन प्रक्रिया भन्नुभयो, त्यो मुद्दा हाल्ने मध्ये तपाईँ पनि त एकजना हुनुहुन्छ नि होइन?
हजुर, होइन मेरो पनि त पऱ्यो
अरूको घर जाँदा चाहिँ तपाईँ ताली बजाउने, आफ्नो जग्गा जाँदा चाहिँ तपाईँ अलिकति दुःख लाग्दैन तपाईँलाई?
होइन, दुःख लाग्ने भयो, दुःख लाग्ने होला नि, गइसकेको त छैन, गइसकेको थियो 20 र 40को। मैले भने ठिक छ, सरकारसँग हाम्रो केही लाग्दैन, तर सरकारले हामीलाई पनि मार्नु भएन नि त होइन।
हजुर
तर हाम्रो कति के हो सरकारी रेट अनुसार मुआब्जा त दिनु पऱ्यो नि।
पऱ्यो,
अर्काको जग्गामा त्यसरी चिनो लाउनु त पाइन्छ, पाइन्छ त।
पाइएन,
ल ठिक छ, मेरो त कतिका त गाउँ बेचेर आएर यहाँ 4 आना 2 आना जग्गा किने हुन्छन्, तिनको त झन् त्यो त सुकुम्बासी होइन, देशै सुकुम्बासी भयो नि होइन।
किन हुन्छ? त्यसो भयो भएको सबै सकिएपछि त अनि सडकमा जाने भयो नि त,
मैले अस्ति पनि भनिसकेँ कि 200 जम्मा 20 रोपनी हुँदाखेरि 255 रोपनीको के ठाउँको जग्गा मुआब्जा दिनु बाँकी छ भनेपछि 40 भएपछि त कति भयो होला झन् होइन।
कति गयो होला त नि।
त्यसको मुआब्जा दिनु पऱ्यो कि होइन भनेदेखि चाहिँ सरकारले चाहिँ टेबलमा बसेर 2 प्याक लगाएर अनि यति मिटर उति मिटर भनेर पाइँदैन नि, पाइन्छ
अब तपाईँले कुरा गर्दाखेरि यही कुरो गरौँ, मुनाफाकै कुरो गरौँ, के तपाईँलाई पाउनुहुन्छ जस्तो लाग्यो? अब अहिले यहाँनिर यो तिन कुनेको कुरो आइराखेको छ, अहिलेसम्म त्यो कति वर्ष भइसक्यो अहिलेसम्म पाएको छैन भने त्यहाँ कुरो आइराखेको अवस्था छ
छैन छैन। यहीँ हेर्नुहोस् न, आधी पिच भयो, आधी छोडेर गएको छ।
कोटेश्वरकै आएको छैन कतिपय ठाउँको।
यहीँ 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 आधी पिच भयो नि पुलबाट उता जाँदाखेरि आधी त्यो पिच भएको छ नि, किनभने उनको मुद्दा चलिरहेको छ।
पुलबाट। हजुर, अनि अब यो मुनाफा पाउँछु भन्ने आशा छ त?
यो जबरजस्ती ठेलेर फेलेर यिनलाई जे गरे नि हुन्छ भने यो राज्यको एउटा ऊ छ कि धारणा छ,
तर त्यही राज्य चलाउने व्यक्तिहरू, त्यही ठुला दलका व्यक्तिहरूले खोलाको किनारामा यहाँले देख्नुभयो होला नि कत्रो कत्रो माल ढडाएर बसिराखेको अवस्था छ।
बसेको छ,
अहिले मन्त्रीहरू छन्, उहाँहरूले चाहिँ त्यस्तै सरकारी जग्गा हडपेर महिनाको करोडौँ उठाएर खाएको कुराहरू छन्, भाडा उठाएर खाएको कुराहरू छन्।
भाडा खाइरहेछन्।
अब मेरो हो भनेर धनी पूर्जा हुँदा हुँदै जग्गा हडप्ने, मुनाफा पनि नदिने,
यो त कस्तो भने यो ठुला बडाले यो ठुला बडालाई चैन, सानालाई चाहिँ के अरे ऐन, साना चानालाई चाहिँ के सानालाई ऐन, ठुलो चानालाई चैन, ठुलो बडालाई चैन, सानालाई चाहिँ ऐन, यही भएको कि खास चाहिँ।
ठुलोलाई ऐन सानोलाई ऐन।
भनेपछि साना साना किमजोनहरू धेरै छन् यता अहिले।
यहाँ धेरै छन्, यहाँ त धेरैजना छन् बिचरा, कतिजना छन्, कतिजनाले कहाँ बेचेर आएर के गरेर 4 आना जग्गा हुन्छ कि त त्यही बेलामा त घर बनाउनलाई नक्सा पास दिनु हुँदैन होइन।
हजुर,
त्यही बेला नक्सा पास रोकिदिएको भएदेखि त उनीहरूले एउटा व्यवस्था के गर्थे नि त।
नक्सा पास दिने टेबल अन्डर टेबल गरेर अहिले घर ठड्यो, 5 थले 6 तले घर ठड्यो। अब अहिले आएर ठ्याक्क सेतो यत्रो चिरो रातो लाएर यति मिटर भनेर लेखेर जान पाइन्छ त? हेरी
त्यति सजिलै होइन।
अर्काको जब मैले त मुद्दा हालेँ त आउँछ फेरि, ल यति दिनमा तपाईँको यो खाली गर्नुहोस् है भनेर माइकिङ गर्दै आउँछ अनि 1-2 दिनपछि ल
2 दिन पछाडि उहाँ मुद्दा।
मुद्दा हालेपछि पनि
होइन मुद्दा हालेपछि पनि आउँछ। अनि त्यहाँ फेरि रोक्न लगाएँ। अहिले आफैले भत्काइदिएँ मैले त,
वाक्य लागेर।
भत्काइदिएँ। अब के भन्छ तार त अब जुन बेला जे हुन्छ राज्यसँग अब लागिरहेको छु। अब भएछ भने सबैजना भयो, भएन भनेदेखि म एकजना त के लाग्छ र?
हजुर के लाग्यो होइन? हुन्छ दाइ, अन्त्यमा जाँदा
तपाईँ एउटा प्रश्न ल, अघि तपाईँले भन्नुभएको थियो नि के अरे अब कुनै एउटा ठाउँमा चाहिँ श्रमको लागि जान्छु भन्नुभएको थियो नि, तपाईँसँग त मान्छेले भन्छन् धेरै पैसा छ क्या त, त्यो श्रम दान गर्न जाँदाखेरि तपाईँले कतै 10-15 जना हायर गरेर होइन हाजिरा दिएर चाहिँ लगेर श्रम दान गराउने, आफू चाहिँ उपर खुट्टी लगाएर अर्कासँग सुन्नु न त्यो बिजुली पानी चढाउँदै मजाले पलेटी मारेर खुट्टा उपर खुट्टी लगाएर हेर्ने पो हो कि
त्यो होइन होइन, त्यस्तो होइन। श्रमदान त्यसलाई श्रमदान भन्दैन, त्यसलाई चाहिँ श्रमदान भन्दैन होइन।
होइन? तपाईँ त त्यो पनि
त्यो त श्रमदान कुनै पनि एङ्गलबाट हुँदैन। त्यसलाई चाहिँ अर्कै के अरे हुकुमदान भन्छन्। हुकुम आश्चर्य प्लस डर भयो, हुकुमदान भयो। त्यो श्रमदान भने आफै गर, केही गर, केही गर, यसो अब त्यहाँ खेर जोड यसो गरिदिने फोरिदिने रोपिदिने, त्यो हो श्रमदान भनेको।
तर श्रमदान गर्दा तपाईँ एकजना त, तर श्रमदान गर्दा एकजना तपाईँ मात्रै हुनुहुन्थ्यो भने एटलिस्ट तपाईँले त 10 जना लिएर जानुभयो नि त, तपाईँ 10 जनाको त श्रम गराइदिनु भयो नि त, हो?
होइन, त्यसरी चाहिँ त्यसरी भन्नु मिल्दैन, मिल्दैन, हुँदैन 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 हुँदैन।
किनेर कहिले श्रमदान हुँदैन होइन, आफूले गर्नु पऱ्यो।
अब गर्नु पर्यो, आफैले आफैले गरेको बेला श्रमदान भयो त अनि। हजुर,
हुन्छ दाइ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि समर धन्यवाद।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।